दर्शकवृन्द, गत वर्षको फाल्गुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 55 दिन पार गर्दैछ भने गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 26 दिन पार गर्दैछ। त्यसैगरी यही वैशाखको 19 गतेदेखि प्रदर्शनमा आएको चलचित्र झिल्कोले पनि बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्म हो अन्जिला, जुन चलचित्रले नेपालबाट आफ्नो लगानी उठाउन झन्डै 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमै 2 करोड 7 लाख र सुरुवाती 13 दिनमा 8 करोड 70 लाखको ग्रस कलेक्सन यो फिल्मले गरेको छ। त्यसैता निर्माताले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले बक्स अफिसमा हिजो 54 दिनसम्म आइपुग्दा 11 करोड 77.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 55औं दिन चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको आजको ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले आज 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। झन्डै 5 करोडको बजेटमा तयार भएको फिल्म पिताम्बरले नेपालबाट आफ्नो लगानी उठाउन झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनी आरआर फिल्म्सका अनुसार सुरुवाती 4 दिनमै 3 करोडको ग्रस कलेक्सन गरेको फिल्मले सुरुवाती 3 हप्तामा 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको निर्देशक कृष्णा चौलागाईले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले हिजो 25 दिनसम्म आइपुग्दा 6 करोड 9 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 26औं दिन चलिरहेको छ। यो चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 8 देखि लिएर 10% हाराहारीमै लिइरहेको छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा झन्डै 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झिल्को। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा यति बेला दयनीय व्यापार गरिरहेको छ। अहिलेसम्म न त चलचित्र विकास बोर्ड न त निर्माण पक्ष कसैले पनि आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्रले बक्स अफिसमा झन्डै 80-85 हजार हाराहारीको अहिलेसम्म ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। चलचित्रको बक्स अफिसमा आज 5औं दिन चलिरहेको छ। चलचित्रको अकुपेन्सी 5% पनि छैन। त्यसै कारणले यो चलचित्रले आज पनि केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।